ढोक्दैछन् युवाहरू, नेपाली सेनाको खुट्टा ढोक्दैछन्, तपाईँ देख्न सक्नुहुन्छ।
Thank you sir, thank you sir, तपाईँ नभए आज पुलिसले हामीलाई मार्थ्यो। Thank you, thank you sir.
सेनालाई भगवानको दर्जा दिएर खुट्टा ढोक्दैछन्, देख्न सक्नुहुन्छ। सेनालाई भगवान मान्दै यति बेला खुट्टा ढोकिरहेका छन्। यहाँ हजारौँ सङ्ख्यामा यहाँ परिचालन भएको थियो। तपाईँ देख्न सक्नुहुन्छ यति बेला रणमैदान बनिसकेको छ सङ्घीय संसद भवन। यति बेला नेपाली सेनाको साथ र सहयोगले गर्दाखेरि आज यो गर्न सम्भव भयो भन्दै यति बेला युवाहरू नेपाली सेनाको जिन्दाबाद गरिरहेका छन्।
छतबाट चाहिँ कसरी आउँछन् त तिनीहरू? छातो सातो भएको मान्छे त फसे।
नेपाली सेना ठुल्ठुला ब्लास्टहरू भइरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाली सेना तपाईँ देख्न सक्नुहुन्छ। त्यत्तिकै अब्बल मानिएको छैन नेपाली सेनालाई। हेर्नुहोस् नेपाली सेनाले जुन किसिमको आफ्नो दक्षता देखायो, सैल्युट गर्दैछन् युवाहरूले, सैल्युट गर्दैछन् नेपाली सेनालाई। दर्शकगण, यति बेला यो सङ्घीय संसद भवनको स्थिति तपाईँ देख्न सक्नुहुन्छ। नेपाली सेनाले जुन किसिमको कार्य गर्यो दर्शकगण, बेला नेपाली युवा जेनजी युवाहरूले कब्जा गरिसकेका छन्, जेनजी युवाहरूले कब्जा गरिसकेका छन्। अझै कम भएको छैन, देख्न सक्नुहुन्छ। यो यसरी यहाँ रहेका मालमत्ताहरू यसरी रणमैदानमा परिणत भयो। केही छिनको अन्तरालमा, केही छिनमै तपाईँ देख्न सक्नुहुन्छ रणमैदान बन्यो। यो सङ्घीय संसद भवन रणमैदान बन्यो। युवाहरूले सङ्घीय संसद भवन जलाएरै छोडे। तपाईँ देख्न सक्नुहुन्छ यो संसदको सङ्घीय सचिवालय नेपालको यसरी बोकेर युवाहरूले जलाएरै छोडे संसद भवन देख्न सक्नुहुन्छ। दसौँ हजारको सङ्ख्यामा जेनजी युवाहरूले कब्जा गरेका छन्। दर्शकगण, दृश्य देख्नुभयो, यो दृश्य।